जय मसीह, म पास्टर साम गौतम आज फेरि एउटा नयाँ कथा लिएर आएको छु। कथाभन्दा पनि एउटा जान्नुपर्ने कुरा है हामीले। यो चाहिँ हो एउटा स्वतन्त्रताको बारेमा। अस्ति मात्रै जुलाई 4, जुन चाहिँ एउटा मुक्तिको दिन, स्वतन्त्र भएको दिन, अमेरिकाको ह्याप्पी बर्थडेको दिन थियो, जुन दिन चाहिँ अमेरिकाले आफूलाई स्वतन्त्र भएको दिन होइन। त यहाँनिर मैले भन्न खोजेको कुरा के छ, हामी संसारमा छौँ र अहिले हामी जे मनलाई त्यो गर्न पनि सक्छौँ, स्वतन्त्रता। तर अर्को रूपमा हेर्ने हो भने शैतानले, यदि हामी परमेश्वरलाई जानेका चिनेका छैनौँ भने शैतानले हामीलाई एक हिसाबले कन्ट्रोल गरिरहेको छ, आफ्नो जन्जिरमा हामीलाई बाँधिरहेको छ। हेर्दाखेरि हामी जहाँ मन लागेको त्यहीँ जान सक्छौँ, जे मन लाग्यो त्यो खान सक्छौँ, जे मन लाग्यो त्यो गर्न सक्छौँ, तर पनि स्वतन्त्र देखिन्छ। तर परमेश्वरको राज्यमा जानको लागि त्यहाँ हामीलाई अनुमति तबसम्म हुँदैन जबसम्म हामी आत्मिक रूपमा स्वतन्त्रता पाउँदैनौँ। र त आत्मिक रूपमा स्वतन्त्र हुनु भनेको ख्रीष्टलाई विश्वास गर्नु हो। जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ तब बल्ल हामीले सत्य के हो त्यो कुरालाई हामीले जान्नेछौँ र सत्यले हामीलाई स्वतन्त्र पार्नेछ। अब उदाहरणको लागि लिउँ, आज संसारमा धेरैजना मानिसहरू छन् जसले आफूलाई स्वतन्त्र भनेर भन्दछन्। जे मन लाग्यो त्यो गर्न पाइने, जे मन लाग्यो त्यो खान, जे मन लाग्यो त्यो लाउन, होइन, जसरी मन लाग्यो त्यसरी जिउन पाउने हिसाबले उनीहरूले सोच्छन् त्यो कुरालाई स्वतन्त्रता हो भनेर। तर जब यो स्वतन्त्रता हो भनेर, तर शैतानले ती मानिसहरूलाई तबसम्म जक्डेको हुन्छ जबसम्म उनीहरूले परमेश्वरको वचनलाई चिनेका हुँदैनन्। उनीहरू हरेक काम हरेक कुरा गर्न पाउँदा पाउँदै पनि शैतानको जालमा जकडिरहेको हुन्छन्। किनभने यो संसारलाई छोडिसकेपछि उनीहरू जाने बाटो जुन पिताको घरमा जाने बाटो हुन्छ त्यो बाटोलाई उनीहरूले जन्जिरले घेरेर राखेका छन्, त्यो बाटो छेकेर राखेका छन्। वास्तवमा त्यो चाहिँ एउटा स्वतन्त्रता होइन, त्यो एउटा चाहिँ कैदमा लिनु हो, त्यो होइन, दासत्वमा राख्नु हो। अहिले ती व्यक्तिहरूलाई शैतानले दासत्वमा राखेको छ। तर जसले सत्यलाई जान्नेछ, जसले वचनलाई चिन्नेछ, वचन भनेको प्रभु येशू ख्रीष्ट, यूहन्नाको 1:14 लेखिएको छ, वचन देहधारी हुनुभयो अनि उहाँ येशू ख्रीष्टलाई जसले चिन्यो र वचनअनुसार जो हिँड्यो त्यो स्वतन्त्र हुन्छ। उसलाई बन्धनमै पारे तापनि स्वतन्त्र हुन्छ। उदाहरणको लागि पावललाई हेरौँ। पावललाई चाहिँ जेलमा राखियो धेरै वर्षसम्म, होइन, जेलमा थिए उनी, एउटा काल कोठरीमा थुनेर राखिएको थियो जहाँबाट उनले आफूलाई मन लागेको कुरा खान, मन लागेको कुरा लाउन, मन लागेको अनुसार हिँड्न पाउँदैनथे। हेर्दाखेरि चाहिँ उनी चाहिँ एउटा जेलमा बन्धनमा उनलाई राखिएको जस्तो थियो, तर उनको मस्तिष्कबाट उनको आत्मिक रूपमा चाहिँ उनी फ्री थिए, स्वतन्त्र थिए। आत्मिक स्वतन्त्रता उनीमा थियो, किनभने उनलाई चाहिँ कसैले पनि कैद गर्न सक्दैन थियो। कारण के भन्दा उनले साँचो प्रभु येशू ख्रीष्टलाई चिनेका थिए, साँचो प्रभु येशू ख्रीष्टको वचनलाई जानेका थिए, वचन प्रचार गर्दै हिँडेका थिए। मानिसहरूले उनको शरीरलाई कन्ट्रोल गर्न सक्छ तर आत्मालाई गर्न सक्दैन। यसकारण आज यदि तपाईँहरू पनि आत्मिक रूपमा स्वतन्त्र पाउन चाहनुहुन्छ भने, आत्मिक रूपमा परमेश्वरको राज्यमा चाहिँ जान चाहनुहुन्छ भने ख्रीष्टलाई चिन्नुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्, पढ्नुहोस्, बुझ्नुहोस्, विश्वास गर्नुहोस् अनि विश्वास अनुसार चल्नुहोस्। यसो गर्नाले हामी आत्मिक स्वतन्त्रता हामी पाउन सक्छौँ। परमेश्वरले आजको कथाबाट यहाँलाई धेरै आशिष दिउन्। जय मसीह।